उहाँहरूले हामीलाई नटेरे होला होइन। अब टेर्ने कोसँग यहाँसँग कुरा गर्नु होला नि त। एउटा मिटिङ गरौँ न, तपाईँहरूले कुन दिन दिने हो त्यो दिन फिक्स गरौँ, नदिएदेखि पर डे 1 करोड तपाईँहरूले जरिवाना गराउने भनेर एउटा निर्णय गरौँ न। यस्तो पनि हुन्छ कि गर्नुहुन्न?
होइन, गर्नुहुन्छ।
कहिले गर्नुहुन्छ?
हामीले यो महिनाको 16-17 गतेलाई टार्गेट गरेको छ।
अब 45 दिनपछि बोर्ड आउँछ भन्दै हुनुहुन्छ अनि 15
45 दिनपछि यो आउँछ। अनि यो त यस्तो छ, यसलाई त अब जस्तै हामीले 15 गते यहाँ बजेट भाषण गर्ने तयारी थियो नि हाम्रो। 15 गते बजेट भाषण भएको भए के हुन्थ्यो त? आजसम्म त केही पनि नआउँदो रहेछ आखिर। 15 गते तपाईँले दिन्छु भने त आजसम्म पनि दिन नसक्ने स्थिति, अझै एक महिनापछि पनि दिन नसक्ने स्थिति भयो।
सिरियस नै भएन तपाईँहरू। यो त एकदमै क्लियर भयो अब होइन, तपाईँहरूको टिम सिरियस भएन म्याडम।
राइट सञ्चार, देशको मुहार।
हामीलाई त काम चलाइरह, नभए अन्त बाहिर गएर खोजेर अब यसो दशरथ रङ्गशालातिर चलाउँदा यस्तो पनि हुन्छ। यो त अपमान भएन, यो त राष्ट्रको अपमान हो क्या। यो व्यक्तिको कुनै संस्थाको एउटा होइन। यो यसको त बोलेको कुरा त पुरा गर्नुहोस् न, रातभरि काम गर्नुहोस् न, दिनभरि काम गर्नुहोस् न, मान्छे लगाउनुहोस् भने अनि तपाईँहरू यसरी त कहाँ हुन्छ? राम्रो भएन यो। एकचोटि मन्त्रीज्यू सचिवज्यूहरूसँग एकचोटि बस्ने गरी प्लान गर्नुहोस्। यसको निष्कर्ष चाहियो। अब न म टेक्दा पनि टेक्दिनँ अब यो यस्तो तरिकाले त हुन्न। जहिले आयो एउटै छ लेभल अनि कहाँ हुन्छ?
दर्शक महानुभावहरू देखिराख्नु भएको छ। यति बेला माननीय डि पि अर्यालज्यू जो सभामुख हुनुहुन्छ, उहाँ चाहिँ यो संसद भवन निरीक्षणको लागि आउनुभएको थियो र उहाँ निकै आक्रोशित पनि बन्नुभयो। जहिले आए पनि यहाँ चाहिँ प्रगति विवरण देखिँदैन, कहिले हस्तान्तरण गर्नुहुन्छ, तपाईँले भनेका डेटहरू पटक पटक गुज्रिसकेका छन्, कटिसकेका छन्, यो आखिर किन तपाईँले सम्पन्न गर्न सक्नुहुन्न र यद्यपि आजदेखि यो म यो ठाउँमा चाहिँ आउने पनि छैन जबसम्म यो सम्पन्न हुँदैन भनेर पनि उहाँले भन्नुभएको छ। यहाँका कर्मचारी साथीहरूसँग र सहरी विकास मन्त्रालयले हेर्ने भएको हुनाले यसलाई चाहिँ अझै मन्त्रीज्यू र यो सचिवज्यूहरूलाई चाहिँ डाकेर के भएको हो, किन यो प्रगति विवरण देखिँदैन भनेर पनि उहाँले भनिराख्नु भएको छ।
यो एकचोटि हेर्नुहोस् न, त्यहाँ होइन, त्यहाँ होइन, त्यहाँ राख्नु त्यहाँ हेर्नुहोस् सर, बस्नु त एकछिन।
यसमा यो माथिको ल हुन्छ हुन्छ, यो त हुँदैन।
अब यसले छेक्ने भयो होइन? हो।
देखिन्छ सर, केही देखिन्छ।
खै तपाईँहरू अलि परबाट
खै छोड, छोडी छोडी सिट हेर्नु।
यसो गर्नु पऱ्यो। अब यो तपाईँहरूको यताको डिजाइन अनुसार बनायो होला यो बनाउनु त होइन, तर अब यो मिल्छ भने अब कस्तो देखिन्छ फेरि यसलाई सिधा गर्दा?
यसलाई यता सिधा गर्न सकियो भने पनि किन यो यता आइदिँदाखेरि चाहिँ अलि अलि बढी नै अड जस्तो भयो कि अगाडि त हेर्नै पऱ्यो जसै पनि।
त्यो गर्दा त पुग्यो नि।
होइन, हाम्रो जस्तै यहाँ
यो त एकछिन हुँदैन, बसिरहनुपर्छ भनेको त अवार्ड भइरहेको छ नि त, इरिटेसन गराउँछ नि त यही चिजले चाहिँ फेरि।
अझ हुन्छ।
हुँदैन, यहाँ मजाले अट्छ कि यतातिर साइड बढाएकै छौँ क्या। अहिले जस्तै हामी यही कर्नरमै आउनु पर्दैन हजुर,
ए
आउनुपर्छ।
होइन, नजिकै टाँसेर आउनुपर्ने हो।
अनि सचिव त यहीँ नै बस्छ नि, उहाँको छेउमै बस्छ नि त।
त्यही त भन्नु खोजेको हामीले यो जस्तै अहिले हजुरले भन्नुभयो नि, यो होइन, यहाँबाट हामी स्पेस युज गर्न सकिन्छ कि भन्नु खोजेको।
उहाँको भनाइअनुसार यो कुर्सी लगेर त्यहाँ राखिदियो भने त भयो नि भन्न खोजेँ उहाँले।
होइन होइन, त्यस्तो हुँदैन नि त। कतिपय कुरा त यहीँ हातले भेट्ने ठाउँमा उसमा
हुन्छ, खुसीको भन्नुपर्छ कहिले।
हो, यही खुसुक्क भन्नुपर्छ भनेर पो हामीलाई यो
जानुपर्छ नि त।
मेरो स्टेसन यहाँ हुन्छ, अनि मेरो
गाह्रो भयो कि। हजुर हजुर हजुरको स्टेसन यहाँ
अब उहाँको चाहिँ तपाईँ उहाँ पुर्याइदिएपछि त
स्टेसन यहाँ हुँदै गर्दाखेरि त्यहाँ
हजुर
अनि यहाँ भएपछि अनि कुरो मिलेन त,
पुगेपछि अनि यहीँ
उहाँ पुगेपछि त टाढा भयो नि त डिस्टान्स।
हरबखत हुनु पऱ्यो नि त।
बस्दा बस्दै त्यहाँ नउठिकन बोल्नु पर्नेलाई अलिकति गाह्रो हुन्छ कि, त्यही भएर बस्नु त यहीँ नै पर्छ।
पर्ने ए हजुर,
एकचोटि हेर्नु न, यसलाई चाहिँ यहाँबाट चाहिँ डिजाइन चाहिँ स्लोप गरेर तल इन्ड गरिदिने कि केही राम्रो बनाउनु सकिन्छ, एकचोटि हेर्नु न।
कि त्यसो गर्नु पऱ्यो कि हल्का स्लोप गर्दै यता ल्याउनु, स्लोप गर्दै यता ल्याउनु,
तर तपाईँले त्यहाँ गरिसकेपछि यता पनि
त्यता
यता पनि
गर्नुपर्छ, दुवै
पनि गर्नुपर्ने हुन्छ।
सेम गर्नु
त्यो मिलाएर।
हजुर हजुर,
यो अलि लामो भयो, हामी अस्ति नै मैले भनेको थिएँ तिनजना बस्दाखेरि
यो त अड भइहाल्छ।
हो, तिनजना बस्नलाई ठ्याक्क मिलायो,
उहाँहरूले तिनजनाको प्लानिङ गराउनु हो।
छिर्न मिल्छ, मिल्छ नि।
मिल्छ, अब मिल्छ हजुर। अस्ति के भएको थियो भने हाम्रो
तिनवटा कुर्सी राखेपछि झ्याप्पै हुन्थ्यो, अनि
होइन, त्यो त्यतिखेर उहाँहरूले चाहिँ डाइमेन्सनै मिस्टेक गर्नुभएको रहेछ, मिलिसकेको छ।
त्यस अहिले मिलेको नि, ठिक छ होइन, मिलेको ठिक छ।
अहिले हामी बढाइसक्यौँ यसलाई। अहिले त्यही भएर त्यो धेरै ठुलो बनाउनु नखोजेको, हजुरले भने जस्तै यहाँबाट कुरा गर्नुपर्ने हुन्छ भने जति चाहिन्छ त्यति मात्र राखेको छ। अब मिल्छ मजाले, तिनजनालाई एकदम कम्फर्टेबली बस्न मिल्ने भयो कि। हजुर, यो प्लेटफर्म पनि हामी विड्थ बढायौँ होइन, सबै त्यस्तै उता एड भयो नि हजुर, त्यो पहिलाको डिजाइनहरू अलिक
त्यसलाई चाहिँ याद गरिदिनु है, त्यसले त पुरै डिस्टर्ब गर्छ।
होइन, यो हजुरको यो फ्रन्टको पोर्सनलाई भन्नुभयो नि हजुर, त्यसलाई चाहिँ
एकचोटि हेर्नु न, बनाएर हेर्नु।
यता गर्दाखेरि यता यता दुइटैको
हजुर।
त अब जस्तै हामीले 15 गते यहाँ बजेट भाषण गर्ने तयारी थियो नि हाम्रो।
15 गते बजेट भाषण भएको भए के हुन्थ्यो त? आजसम्म त केही पनि नआउँदो रहेछ आखिर। 15 गते तपाईँले दिन्छु भने त आजसम्म पनि दिन नसक्ने स्थिति, अझै एक महिनापछि पनि दिन नसक्ने
सिरियस नै भएन तपाईँहरू, त्यो त एकदमै क्लियर भयो अब होइन, तपाईँहरूको टिम सिरियस भएन म्याडम।
सर अब यो चाहिँ हामीले 15 गतेलाई भनेर टार्गेट गरेको हो। त्यो बेलामा चाहिँ बजेट भाषणमा यो दुईवटा रोको मल्टिमिडिया सबै रेडी गरिसकेकै हो सर। त्यो गर्नु फुल फेजमा चाहिँ भनेको चाहिँ थिएन होइन।
त्यस्तो कुरा भएन। त्यसपछि हामीले आएन छोड्दै हुन्छ। फुल फ्लेजमा चाहिँ हजुरले कहिले दिने त? हजुरहरूले भने हो पैसा दिन्छु भन्नु, 9 गते भन्नुभयो, त्यसपछि 15 गते भन्नुभयो, जेठ भन्नुभयो।
फुल फेजको लागि चाहिँ अब
अब अहिले पनि अब यो केही देखिन्न, अब एउटा एउटा बहाना बनाइरहनुहुन्छ, यसरी त भएन नि। ठिकै छ, अब यो सहरी विकास मन्त्रालयको हो, मन्त्रालयले पनि भन्ला नि त, अब हामीले पनि धेरै किन अब गर्नु पर्यो होइन।
दर्शक महानुभावहरू, यति बेला हामी सङ्घीय संसद भवन सिंहदरबारमा नवनिर्मित जहाँ भवन बनिरहेको छ त्यो ठाउँमा आइपुगेका छौँ भने तपाईँले देख्न सक्नुहुनेछ यहाँ अत्याधुनिक प्रविधियुक्त यहाँ सामानहरू जडान गरिएका छन्। तपाईँले देख्न सक्नुहुनेछ विभिन्न एलइडीहरू पनि लागेका छन्, जसमा नेपालको झन्डा, तपाईँको मन्दिरदेखि लिएर नेपालको मौलिकता झल्किने कुराहरू पनि राखिएको छ भने यो सँगसँगै यो साउन्ड प्रुफ रहेको छ र यहाँका पहिलाका चेयरहरूभन्दा अहिलेका चेयरहरू पनि अत्यन्तै आरामदायी रहेको छ भने यहाँ आज मान्य सभामुख डि पि अर्यालज्यूले निरीक्षण गर्दै हुनुहुन्छ र यो भवन निर्माणाधीन क्रममा रहेको छ। अहिलेसम्म हस्तान्तरण भइसकेको छैन र हस्तान्तरण कहिले हुन्छ भनेर उहाँले भनिराख्नु भएको छ र उहाँ भनी मात्रै राख्नु भएको छैन। एकैछिन अगाडि उहाँ रिसाउनु पनि भयो। धेरै पटक म्याद थपिसकिएको अहिलेसम्म चाहिँ टुङ्गोमा किन पुगेन? यो टुङ्गोमा नपुग्नुको कारण के हो? किन पुग्दैन? प्रगति विवरण किन देखिँदैन? पटक पटक आउँदा पनि किन त्यही पुरानै प्रगति हेरेर जानुपर्छ? अबदेखि म आउँदिनँ भन्ने पनि उहाँले कुरा राख्नु भएको छ। तपाईँ देख्न सक्नुहुनेछ अहिले सङ्घीय संसद भवन जो सिंहदरबारमा नवनिर्मित भवन बन्दैछ त्यसको निरीक्षणमा मान्य सभामुखज्यू हुनुहुन्छ, निरीक्षण गरिराख्नु भएको छ। र के के कुरा भइरहेको छ यो पनि हामी लिने कोसिस।
अस्ति भने हामीले बहुवर्षीयको लागि पठाएको छौँ नि त, यसपालि बहुवर्षीय भएन हजुर होइन। नेक्स्ट इयरको लागि पनि हामी पैसा पुग्ने गरी नै बजेट हालेका छौँ। त्यो भएपछि बहुवर्षीय पनि हुन्छ, सोच सुनिश्चय पनि हुन्छ।
तर सुन्नु न सर,
तपाईँले तार ल्याउँदाखेरि कसरी लाने?
लगिसकेको तार त हामी लगिसकेका छौँ,
भित्रैबाट हुन्छ सर,
भइसकेको छ।
हामीले अहिले त्यो एडिसनल काम चाहिँ कन्ट्र्याक्टरलाई भनेर यहाँ तोडफोड गर्न नपरोस् भनेर अहिले नै केबलिङहरू चाहिँ सबै गराइसकेका छौँ।
कस्तो डिजाइन, क्वालिटी डिजाइन भयो नि त त्यो त वास्तवमा?
सो डिजाइन भएकै हो, मिस भयो क्या सर टेन्डर गर्दाखेरि। त्यो चिज अब हामीले रियलाइज गर्नुपर्छ कि हाम्रो तर्फबाट हामीले भने नभए त तार कसरी जान्थ्यो भन्नु हामीले। हजुर ए बङ्कर यसको तल, ए यो ढोका खुल्ला छैन होला।
र यहाँ बङ्कर पनि रहेको छ। बङ्कर निरीक्षणको लागि यति बेला सभामुखज्यू जाँदै हुनुहुन्छ।
लाइट छ कि छैन? लाइट नभइकन
दर्शक महानुभावहरू, यति बेला देख्न सक्नुहुनेछ सङ्घीय संसद भवन सिंहदरबारमा यति बेला सभामुखज्यूले निरीक्षण गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ र समयमै यो नबनेको कुराले उहाँ अलिक चिन्तित पनि देखिनुहुन्छ।
के गर्नुहुन्न?
होइन, गर्नु हामीले यो महिनाको 16-17 गतेलाई टार्गेट गरेको छौँ।
कहिले गर्नुहुन्छ? 45 हुनुहुन्छ अनि
दिनपछि यो आउँछ।
यो त यस्तो छ, यसलाई नि सर तपाईँको पछि नै करेक्सन गर्न मिल्छ नि त, जस्तो बोर्ड आइसकेपछि यसलाई करेक्सन गर्ने
यत्तिकै हस्तान्तरण गर्ने विचार गर्नु तपाईँले।
त्यो हस्तान्तरण त्यतिकै कहाँ हुन्छ र? यसैले गर्दाखेरि सबै कुरा
मात्रै गर्दै हुनुहुन्छ कि टोटल गर्दै हुनुहुन्छ?
अनि यो हल र यसको एसोसिएटेड जति हल छ नि पछाडिको सबै।
अनि मेन इन्ट्रान्सतिर?
अनि इन्ट्रान्सतिर सेन्ट्रल लबीमा पनि लगभग हाम्रो 90% काम सकिसकेको छ सर होइन। हाम्रो यो असारभरि र साउन 20 गतेसम्मलाई चाहिँ हामीले टार्गेट गरेका छौँ सेन्ट्रल लबी र अप्पर हाउस।
सभामुखज्यू कस्तो
यहाँनिर ल्याउनु त स्पेस थोरै यही भित्रको विषयमा
देखिरहनु भएको छ, भित्ता देखिरहनु भएको छ, सबै कुरा देखिरहनु भएको छ, हामीले कुरा गरिरहेको छौँ, यही नै हो।
तपाईँहरूले बारम्बार यहाँ निर्देशन दिनुभएको छ छिटै सक्न भनेर, तर अहिलेसम्म सकिएको अवस्था छैन। अब कहिलेबाट सञ्चालन हुन्छ?
केही छैन, हामीले सबै कुरा गरेको कुरा सब छर्लङ्गै छ नि, किन त्यस्तो फेरि बाइक दिनै पर्दैन नि।
राइट सञ्चार, देशको मुहार।
ए त्यो प्रेजेन्टेसनमा त हामीले केही चेन्ज छैन सर, सबै चिज हाम्रो ड्रइङ अनुसार यो रुम यो रुम सबै कुरो हामी पहिला पनि बनाएका छौँ, त्यो धेरै पटक देखाएका पनि छौँ।
ल, यो दुईवटा कार्यक्रम कहिले कहिले गर्ने त्यो अब गरिहाल्नु पऱ्यो।
त्यसलाई अझ मोडिफाई अलिकति गरेर के के केही चिज नयाँ रिक्वायरमेन्ट थपेको कुरा राखेर गर्छौँ। अब हजुरले हाम्रो मिटिङको लागि जुन भन्नुभयो नि, अब मैले भन्दा अलि हामी रेडी हुन्छौँ।
होइन, तपाईँ रेडी हुनुस् भने मात्रै माथिल्लो लेभलको मिटिङ चाहिँ हामी कोर्डिनेसन गरौँला होइन, त्यो प्रेजेन्टेसनको लागि तपाईँहरू कोर्डिनेसन गर्नुहोस् भने तपाईँहरू रेडी हुनुहोस्, त्यति हो।
प्रेजेन्टेसनको लागि त म रेडी हुन्छु त्यसको लागि चाहिँ हामीसँग छ सबै।
ठिक छ।
यो चाहिँ लबी मात्रै हो।
हजुर लबीमा चाहिँ जुन हामी ग्राउन्डबाट माथि कहिलेकाहीँ आउनुपर्ने हुन्छ मान्यज्यूहरूलाई वेटिङ गर्ने एरिया मात्रै हुन्छ।
त्यो त पुरै ओपनै त हुन्छ नि होइन?
र होइन ओपन हुँदैन, यो हाम्रो यो बिचमा यो पार्टिसन छ कि यो यो पार्टिसन
होइन, यो पार्टिसन छ होइन, यो भित्र त्यो फिल्ड भने नि मैले, त्यो होल फिल्ड छ नि, त्यो होल फिल्ड त ओपन हुन्छ नि, हो त्यो मात्रै भने मैले।
हो यो त ओपनै
यहाँ मात्रै पार्टिसन।
यो चाहिँ यो छोडी किनभने यहाँ चाहिँ मिडियाहरूको पब्लिकहरू आउनुहुन्छ, उहाँहरूलाई हामीले यतातिर जान दिँदैनौँ कि एक्सेस हुन्न कि उहाँहरूलाई।
यो त ठिक छ।
यहाँ हाम्रो गेटहरू हुन्छ, गेटमा पनि त्यो डिभाइस आफ्नो एक्सेस कन्ट्रोल डिभाइसहरूबाट भित्र छिर्नु पाइन्छ।
ठिक हो, ठिक हो।
स्पिकर यही हो। यसमा यसलाई यो स्पिकरलाई अब यो हाम्रो सिस्टम डिजाइनमै भएको स्पिकर यही हो सर।
अझै गर्नु सकिन्छ महासचिवज्यू।
यसलाई चाहिँ अब अलिकति
यस्तो राख्नु यो त अब अहिलेको जमानामा हाम्रो यो संसदमा यस्तो राख्ने होइन कि यो चाहिँ कन्सिल्ड हुनुपर्छ, कन्सिल्ड हुनुपर्छ।
कन्फ्युज हुनु पर्ने हो।
यो स्पिकरहरू चाहिँ अब छैन भने डिजाइनमा चेन्ज गर्दा नि हुन्छ। अहिले चेन्ज गर्नु र एक वर्ष पछाडि गर्नु पऱ्यो भने धेरै फरक पर्छ।
डल्बी पनि हुन्छ नि होइन? डल्बी हुन्छ नि
यो सबै छ। अघि हामी सुन्यौँ नि अलिकति साउन्ड यसको।
होइन, त्यो चाहिँ डल्बी त फेरि आर्केस्ट्रिक इन्टरनल पनि हुन्छ नि,
यो
अब हाम्रोमा यो बाहिर नै वाल माउन्टेड नै
कलात्मक हिसाबले।
अब इन्जिनियर पढेका सांसदहरू अलिक धेरै भर्खर आएर यति बेला
भएको राम्रो भयो सर, ठिक छ सर, फिडब्याक राम्रो पाइएछ सर
है।
न त यो डिजाइन गर्ने बेला सांसदै कोही हुनुहुन्न थियो क्या, यसो अलिअलि इन्जिनियरिङ गरे
त्यसबाट।
अहिले
मान्छेहरूलाई त आइडिया हुन्छ।
त धेरैजना छ। म पनि कन्स्ट्रक्सन इन्जिनियरिङ पढेको नि, मास्टर।
खोज्दै नखोजिने उहाँहरू जस्तो मान्छेलाई कहिले खोज्नु पऱ्यो नि, होइन हजुर?
तर मैले 30 वर्ष अगाडि मास्टर गरेको, अहिले आउटडेट भइसक्यो।
हस्, हामी निस्किने बाटो यता छ कि यता?
30 वर्ष अगाडि।
दर्शक महानुभावहरू, यति बेला तपाईँले देखिराख्नु भएको छ हामी नवनिर्मित बन्दै गरेको सङ्घीय संसद भवन यो सिंहदरबारमा रहेका छौँ भने अहिले निरीक्षण चलिरहेको छ। यहाँ निरीक्षणको लागि सभामुख डि पि अर्यालज्यू आउनु भएको छ भने तपाईँले यो माथि दर्शकहरू बस्ने जहाँ मिडिया फोटो पत्रकारहरू लगायतको बाहिरबाट पाल्नुभएका आगन्तुकहरू बस्ने ठाउँ रहेको छ। त्यो ठाउँबाट यो दृश्य मैले तपाईँमाझ देखाइरहेको छु। यहाँबाट तलको दृश्य यस्तो देखिन्छ भने तपाईँले देख्न सक्नुहुनेछ। अत्यन्तै बहुआयामिक तरिकाले निकै नयाँ प्रविधियुक्त सामग्रीहरू लगाएर चाहिँ यसमा समेटिएको छ। देख्न सक्नुहुनेछ। अत्यन्तै विषय राम्रो, निकै राम्रो कुराहरू प्रयोग गरिएको छ। नेपालको कौशल, कला कौशल झल्किने गरेर देखाइएको छ र सभामुखज्यूले निरीक्षण पनि गरिराख्नु भएको छ। उहाँसँग मिलेसम्मको खण्डमा हामी सोध्ने पनि छौँ यहाँको वस्तुस्थिति के छ, कस्तो पाउनु भएको छ र औपचारिक रूपमा कहिलेदेखि यो सञ्चालनमा आउँछ भनेर पनि हामी प्रश्न गर्नेछौँ। तपाईँले देख्न सक्नुहुनेछ अहिले
होल बिल्डिङदेखि लिएर डिभाइस होइन
त्यो तपाईँले
त्यो त तपाईँले हस्तान्तरण नगरेर होला, गरेको छ?
सभामुखज्यूले।
हस्तान्तरण गरे पनि हामीलाई त्यस्तो दुख्यो नि त, यहाँ एकदम त्यो दुइटा फुट्यो हाम्रो भनेर।
हो र?
अनि दुइटाको माइक अस्ति हरायो नि दुई दिनको अलिक त्यो
दुईवटा के फुट्यो? अस्ति त्यो हो? ए दुईवटा माइक फुटेको छ?
दुइटा माइक चाहिँ गएको भयो कि त्यहाँ।
ओहो, लाइट चाहिँ यहाँ त गएको गयो गर्ने रहेछ, के हो?
आयो।
र उहाँले भनी पनि राख्नु भएको छ यो चाहिँ किन समयमा बनेन, हामीहरू पटक पटक आइसकेका छौँ भनेर उहाँले भन्दाखेरि यहाँका कर्मचारीहरूले चाहिँ समयमा त्यो चाहिँ गर्न सकेका छैनन्, परिणाम दिन सकेका छैनन् भनेर पनि भनिरहेका छन्।
यी र यस्तै नयाँ नयाँ जानकारीका लागि हाम्रो राइट सञ्चारलाई फलो गर्न नबिर्सनुहोला।